बजेट छैन भन्छ, कहिले केही भन्छ, कहिले केही भन्छ, भाग लिनु पाउन्न। त्यसले चाहिँ अब कता कता मनोबल डाउन हुन्छ भनौँ न। अब हामीले पनि अब अहिले फर्ममा भएको बेला यसो गेम सेम खेल्न पाए हुन्थ्यो, विदेशतिर लिग सिग खेल्न पाए हुन्थ्यो, आफ्नो नेपाललाई चिनाउन पाए हुन्थ्यो, नेपालबाट खेल्ने स्टेटमा खेल्ने इच्छा हो। अब त्यो चाहिँ अलि कस्तो गेम सेममा भाग नलिँदा चाहिँ अब एकदमै कस्तो मनमा खिन्न लाग्छ, त्यही भन्नु अब के भन्नु, अब देशको पीडा हो। पछि चाहिँ म एक हप्ताको बिदामा, त्यसपछि एक दुई तिन दिनपछि म अस्ट्रेलिया जाँदैछु गेम खेल्नलाई चाहिँ। अहिले चाहिँ के मेन्टली बनाएको भनेपछि अब अस्ट्रेलिया जाने र एक हप्ताको बिदामा जाने, मिल्यो भने अफिसबाट मिल्यो भने चाहिँ म एक हप्ताको लागि बिदा जान्छु र आउँछु भन्ने सोच बनाएको छु। अब केही समय चाहिँ खेल्ने नेपालमै। अब बेला बेला कस्तो कस्तो लाग्छ भनेपछि अब सँगै खेलेको साथीहरू सबै विदेश गए। अब भनौँ न पछिल्लो समय तपाईँलाई थाहा भलिबलमा सबै अब त्यो बाध्यता हो भनौँ न, अब कसै कसैको बाध्यता हुन्छ, कसैको इच्छा हुन्छ, कसैको पढाइ हुन्छ, के के हुन्छ, अनेकौँ हुन्छ। अब त्यसपछि अब आफ्नो फ्यामिलीको पनि एकदमै अब सोच्यो भने त विदेशै जाने मन लाग्छ, त्यही पनि म नेपालमै खेल्छु, अहिले यताउता विदेश विदेश जान पाएको छु र म नेपालमै खेल्छु भन्ने त्यही मेन्टलले बनाएको। फाइनल खेल्ने लक्ष्य हो। अब पहिलेदेखि नै हामी चाहिँ काठमाडौँबाट आउने बेला नै के मनमा चाहिँ के थियो भने सबैको चाहिँ हामी चाहिँ अब गेम जित्नलाई नै आउने हो। हामी टिम अहिले एकदम मिलेको छ, एनपिसी टिम चाहिँ एकदम पछिल्लो समय मिलेको टिम छ। हामी चाहिँ फाइनल जित्ने अनि फाइनल पुग्ने लक्ष्य थियो हाम्रो टिमको चाहिँ। अब
तेस्रो हुनुभयो आर्मीलाई हराएर, कस्तो भयो आजको गेम बारेमा भनिदिनु।
हजुर, आजको गेम चाहिँ अब आज त अब सबैले एकदमै सुपर खेल्यो, आफ्नो बेस्ट दियो भनौँ, बेस्ट दियो अनि जित्न सफल भयौँ, खुसी पनि छौँ। बट हाम्रो चाहिँ फाइनल खेल्ने लक्ष्य हो। अब पहिलेदेखि नै हामी चाहिँ काठमाडौँबाट आउने बेला नै के मनमा चाहिँ के थियो भने सबैको चाहिँ हामी चाहिँ अब गेम जित्नलाई नै आउने हो। हामी टिम अहिले एकदम मिलेको छ, एनपिसी टिम चाहिँ एकदम पछिल्लो समय मिलेको टिम छ। हामी चाहिँ फाइनल जित्ने अनि फाइनल पुग्ने लक्ष्य थियो हाम्रो टिमको चाहिँ। अब अस्ति अब भनौँ न, अब अस्तिको हिजोको गेम चाहिँ, हिजोभन्दा नि अस्तिको गेम चाहिँ अलि मिल्यो, अब मजाले इजी जितिन्छ भन्ने सोचले हामी त्यो हिसाबले खेल्यौँ र अलि लास्टमा चुक्यौँ भनौँ।
तिनजना खेलाडी नै बाहिर बस्नु भएको थियो बेन्चमा। यसको रहस्य कतिपयले बुझ्न नसकेको अवस्था, रविन चरण बाहिर बस्ने, पल अनि सफल बिगा लगायतको बाहिर बस्दा अनि आर्मीलाई कता कता पुलिसले खेल जित्न दिएको त होइन भन्ने कता सङ्घर्ष पनि भएको थियो।
त्यस्तो होइन। हामीले चाहिँ जित्ने नै हो, स्ट्रेट हान्ने र फाइनल पुग्ने भन्ने हाम्रो मन पहिलेदेखि त्यस्तो हामीले चाहिँ मेन्टली नै त्यस्तो बनाएर आएको थियौँ। हामी चाहिँ हामीले स्ट्रेट जित्यो भने फाइनल पुगिन्छ भन्ने हाम्रो मेन्टली त्यो भयो। अनि।